महिलाहरू मात्र एकत्रित हुने हो भने यो देशको सत्ता र समीकरण हामी एक रातमा पल्टाउन सक्छौँ। तर तपाईँहरू सीमित हुनुभयो। खादा माला बाँड्ने महिला मात्रै होइन, यति मात्रै हाम्रो जिम्मेवारी होइन। चुनावको बेला भात पकाउने र्यालीमा हिँड्ने मात्रै, जय जय भन्ने मात्रै हामी होइन, हामी नेतृत्व गर्न सक्छौँ। यो माग्ने हातलाई दिने बनाउनुपर्छ, किनभने राष्ट्रले खोजेको छ। यो जेठ 15 गते यहाँबाट सम्पूर्ण महिलाहरू अब काठमाडौँमा आउनुपर्छ, किनभने परिवार परिवर्तनको संवाहक हामी बन्ने हो। हामी नेतृत्व दिन सक्छौँ र यो पार्टीमा मात्रै होइन, यो देशमा हामी जस्तो महिलाहरूले अब नेतृत्व दियौँ भने यो देश बन्छ। र म रिक्वेस्ट गर्छु, एउटा दलको कारिन्दाको रूपमा लगेको भएर आज विश्व समुदायले विश्वास गर्दैन। तपाईँ विश्वास गर्नु हुन्छ आजको राष्ट्रपति रामचन्द्र पौडेललाई? गर्नुहुन्छ? तपाईँले त विश्वास गर्नुहुन्न भने विदेशीले विश्वास गर्छ, अन्तर्राष्ट्रिय जगतले विश्वास गर्छ। त्यसैले यो देशको स्थायित्व, स्थिरता, अनुशासन र राष्ट्रिय नेसनल कन्फिडेन्स, आत्मविश्वास देशप्रति राख्नको लागि हामीलाई संवैधानिक रूपमा राज संस्था आवश्यक छ र यो लडाईँ त्यसको लागि हो। आज किसानहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यो आन्दोलन तपाईँहरूको लागि हो।